12 वर्षमा मुनि फुलुक बुकु गन्धले भन्छ अरे।
त्यो गाडीहरूको अब म घरबाट भाग्छु। अब आएछ भने साथी हो, डेन्जरै मोटो भ्लग आउने गर्छ। गुड मर्निङ साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज बिहान बिहानै यहाँ मेरो भाइले भाषण दिइरहेछ। के अरे, फेरि एकचोटि भन त, भन्न फेरि भन्न। क्यामेरा देख्ने बित्तिकै त्यो चिज भन्नु हुँदैन होइन, त्यो भन्नै पर्छ साथी हो। के अरे वाट्सएपमा र इन्स्टाग्राममा भन्न आएछ, के अरे टेलिग्राममा एउटा फेक उतो आइरहेछ होइन, यसरी यसरी टास्क कम्प्लिट गर्नु अनि तपाईँ यसरी पैसा कमाउनुहुन्छ भनेर पुरै फेक आइरहेछ। त्यसमा नभुलिनु होला, पछि गएर तपाईँहरूलाई के अरे पैसा हाल भन्छ, तर त्यो पैसा सत्यानाश लगिदिन्छ, सबै लगिदिन्छ। कतिको त 30,000, 40,000, 50,000 लगिसकेको छ। म त्यस्तोमा परिनँ। केही भन्नु छ मम्मी त्यो कुरामा?
केही भन्नु छैन अहिले मलाई।
अनि म के विचार गर्दैछु भने काठमाडौँ गएर यसो युट्युबरहरूलाई भेट्नुपर्छ कि के हो भनेर विचार गर्दैछु होइन। किनभने काठमाडौँ गइसकेपछि त कमसेकम म जोबाट मोटिभेसन भएको त्यसलाई त भेट्न जरुरी छ नि त, हो कि नै भन्नु त। त्यसैले कहिले काठमाडौँ जाउँ भन्ने विचार गरिरहेको छु क्या। काठमाडौँ गइसकेपछि 100% भेट्छु कि जस्तो लाग्छ होइन। अब भेट भयो भने, किनभने सबैजना आफ्नो काममा व्यस्त हुन्छ, भ्लगिङ गर्छन् सबैजना, थाहा नै हुँदैन क्या। अब म पनि आज यसो बाहिर जानु पर्ला जस्तो छ। अनि मेन कुरो भनेको मोटो भ्लगिङ गर्नको लागि मलाई त्यो कनेक्टर भेटिरहेको छैन। त्यो कनेक्टर भेटेको भए चाहिँ म आज ठ्याक्कै अफरोड, एक्सट्रिम अफरोड गर्न जान आँटेको थिएँ। खै के हुन्छ, एकचोटि इटहरी गएर पनि त्यो मोबाइल पसलहरूमा गएर चेक गर्नुपर्ने छ कनेक्टर भेट्छ कि नै भनेर। कनेक्टर भेटाएछ भने साथी हो, डेन्जरै मोटो भ्लग आउने गर्छ। मेरो ओछ्यान अहिले सत्यानाश छ, मिलाउनु पर्ने छ। बिहान उठेर यति काम आएको छ कि त्यो काम सबै भ्याएर अब मस्त तपाईँको सामने आइरहेको छु साथीहरू। अब म इटहरी जान्छु होइन, अब कनेक्टर भेटेछ भने म आजबाट फेरि मोटो भ्लग सुरु गर्छु, भेटेन भने चाहिँ के गर्ने भइरहेछ क्या, म सोचिरहेको छु। एउटा एक्सन क्यामेरा भए पनि लिनुपर्छ जस्तो किन लागिरहेछ क्या मलाई। त्यसैले म इटहरी गएर बुझ्छु, त्यस पछाडि सिधै मोटो भ्लगतिर भेट्छु है त साथी हो। मोटो भ्लग नै भन्दिनँ, अहिले एकछिनमा भेटौँला भन्न खोज्या हो बाइ the way चाहिँ। र साथी हो, मैले चाहिँ त्यो होइन इटहरीमा गएर खोज्दा खोज्दा गर्दा म त्यो कनेक्टर मैले भेट्टाइनँ। अब म यहाँबाट अब के अरे सिलिन्डर साट्न जान आँटेको, किनभने अब 30 गतेबाट के अरे यो सिलिन्डर पनि आउन छोड्छ भन्ने न्युज आइरहेछ। अनि हामी अब एकैचोटि के अरे एक्स्ट्रा भरेर राख्न आँटेको। हेरौँ अब आएछ भने ठिक छ, आएन भने चाहिँ अब त्यो एक्स्ट्रा राख्नुपर्ने भएछ। अब मलाई त्यो मेन प्रब्लम के भयो भने कनेक्टरै भेटाएन क्या। कनेक्टर नभेटाउन्जेलसम्म त मोटो भ्लग गर्नै गाह्रो हुन्छ, किनभने साउन्ड पनि आउँदैन, अनि त्यहीँ माथि बाहिरको हावा, त्यो नोइज, त्यो गाडीहरूको पु पु, दिमाग सड्किन्छ बेला बेलामा। के भन्नु अब कहाँ खोज्ने होला, अब यसो सोचिरहेको छु। अनि चाहिँ तँलाई थाहा छ कतै कनेक्टर त पाउने? अब यसलाई पनि थाहा छैन अरे, अब कहीँ होस् त। म तनावमा भइसकेँ है तेरिका। भर्खरै हामीले यो तरुल पनि खाएको, आज त्यस्तो केही खान मिल्दैन, त्यही एउटा तरुल खान मिल्छ, त्यसैले तरुल खाइयो। गाह्रो छ हौ, मलाई पनि गाह्रो छ। यहाँ साथीहरू भर्खरै मलाई लास्टै नाइन्साफी
मेरे साथ अन्याय हुआ है, मेरे साथ अन्याय हुआ है और मैं अब किसी के साथ अन्याय नहीं होने दूंगा।
भयो होइन, मलाई एकदमै हेपिसकेका छन्। अब म यहाँनिर घरबाट बहिष्कार हुन्छु, अब म घरबाट भाग्छु। अब मलाई अब यो भएन, अब यो मैले पुरै हेपाइ खाइसकेँ। अब यस्तो पनि हुन्छ। अब कस्तो छिटो छ, मलाई लात्ती किन हान्नु भयो ल भन्नु।
अनि तँ चाहिँ त्यो घरको चप्पल लगाएर जानु।
ल साथी हो, यस्तो विन्ड ब्लास्ट हान्छ, कसरी मोटो भ्लग गर्नु यार, माइक बिना त गाह्रो हुन्छ यार, लास्टै गाह्रो हुन्छ। अब यहाँबाट सिलिन्डर लिन जानुपर्ने छ। अब सर्टेज भन्छन्, के को सर्टेज हो, ठ्यात्तेरिका गाह्रो छ हौ मलाई पनि। यस्तैकै बेला फेरि यिनीहरू पनि रेस खेल्न आउँछन् भने जब रेसै खेल्न मिलेर आउँदैन म, हो कि नै? हँ?
रेस खेल्नै मिलिरहेको हुँदैन, यसै बेला रेस खेल्न आउँछन् सबैजना, के भन्नु, गाह्रो छ गाह्रो छ। अब त्यो मान्छेलाई गएर ओ हेर्नुहोस् है, एकचोटि त्यो मान्छेलाई सोधे के सिलिन्डरहरूको त्यो सर्टेज हुन आँटेको हो र भनेर सोध ल। अब यहाँबाट सिलिन्डर लिने हो, त्यसपछि सकियो, यताको काम पनि सकिन्छ, त्यसपछि खाना बनाउनुपर्छ। कति?
110। त्यो टिपे त्यो चाहिन्छ, त्यसो उतापट्टि
ल साथी हो, म चाहिँ अब एकछिन विली प्र्याक्टिस गर्छु है त। अब मेरो भाइले अब मेरो भिडियो बनाइदिइहाल्छ होइन, म चाहिँ अब मस्त पाराले विली प्र्याक्टिस गर्छु यो बाइकमा। खै थाहा छैन के छ।
छैन कि
अब म एकछिन यहाँनिर थोरै बाइक उडाउन कोसिस गर्छु होइन, यसले बनाइदिन्छ मेरो चाहिँ। ल भयो। अलराइट गाइस, मैले चाहिँ विली प्र्याक्टिस गरिसकेँ होइन। आमा टाउको यस्तो मर्ने गरी दुखेको छ कि आज थेत्तेरिका। हेर्न सक्नुहुन्छ यी मेरो हातको बेहाल होइन, यता पनि हेर्न सक्नुहुन्छ यी यस्तो छ। विली गर्न इजी छैन रहेछ साथी हो, मरि मरि सक्यो, त्यही माथि मेरो यस्तो ठाउँमा लागेको छ कि होइन, भन्न सक्दिनँ। अनि मेन कुरो भने मेरो मम्मी वृन्दावन जान पुरै तयारी गर्दै हुनुहुन्छ, वृन्दावनको पुरै सिन हेरिराख्नु भएको छ। म पनि जान्छु होला वृन्दावन, अब कहिले हुन्छ, अब यसो टाइम मिलाएर जानुपर्छ वृन्दावन। अनि तपाईँहरूलाई पनि म वृन्दावन गएछ भने त्यसको भ्लग आइहाल्छ, मस्त हेर्नु इन्जोय गर्नु होइन। अहिले चाहिँ म किचनमा आएको छु, अब बेलुकाको लागि खाना रेडी गर्न, किनभने मै हो क्या सबै चिज गर्ने, घरको जेठो बाठो छोरो भनेको मै हो। के गर्नु, सबै काम मैले भाइले मम्मीले मिलेर गर्नुपर्छ, किनभने मम्मीको सेवा गर्न मलाई मजा आउँछ, धेरै मजा आउँछ। अब अहिले चाहिँ म यहाँनिर अब आँटा साटा मुस्छु, त्यसपछि आँटा साटा बेलिसकेपछि टक्क सब्जी बनाउँछु। आज सब्जी के खाने भनेर सोचिरहेको छु, एकदमै हुन्छ नि स्पेसल फ्राई चिज खान मन लागिरहेछ। ओ सेट, मैले आफ्नो किचन देखाएँ तपाईँहरूलाई, ओहो नदेखाउनु पऱ्यो भनेको, मैले त आफ्नो किचन देखाइहालेछु यार। थैत्तेरिका गाह्रो छ हौ मलाई पनि, नर्मल गरौँ भनेको किचन देखिहाल्छ। अनि यो मेरो के हो टी सर्ट यस्तो। ल साथी हो होइन, तपाईँहरूले चाहिँ अब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु, अनि यसो सब्सक्राइब बटनलाई पनि थिच्नु है, मेरो यसो कपाललाई हेरेर। देख्नुभयो साथी हो, यहाँ भर्खरै के चाहिँ भयो, यहाँ मेरो भाइलाई मैले बनाएको सब्जी मिठो लाग्यो अरे, ठ्याक्कै सम्झ्यो इस्कुसको जरा ल्याएको भए मिठो हुन्थ्यो भनेर। यता त्यो अनुहार त्यो देखा त यता छिटो।
देखेँ त
यस्तो छ, म भनेको एकदमै स्पेसल कुक भइसकेको छु क्या म साथी हो। यता मेरो मम्मी हेर्नुहुन्छ, हाम्रो घरको डन है यी।
त्यहाँ ग्यासहरू पुछेर मात्र गरे के
12 वर्षमा उनी फुलुक्कको गन्धले भन्थ्यो अरे, त्यही पारा हो यसको। 12 वर्षमा एकचोटि मिठो बनाउँछ।
आमा घर बिल्ला भयो त हौ। म होइन साथीहरू यस्तो मिठो सब्जी बनाउँछु, यस्तो मिठो सब्जी बनाउँछु, यस्तो मिठो बनाउँछु, यस्तो मिठो बनाउँछु कि सबैजना अम्ला चाटी चाटी खान्छन्, अम्ला चाटी चाटी खान्छन्, अम्ला चाटी चाटी के भन्नु।
पिरोजी भन्नुहुन्छ भनेदेखि यहाँदेखि पोलेको पेट सबै पोल्छ।
अनि हाम्रो घरको ढन भन्न आएछ, डन यता है, जे गर्नु छ सिधै अम्ला ठहरायो। आज के चाहिँ गर्नुपर्ने हो थाहा छ नि तिमीहरूलाई भनेर यता अनुहार हेर्नु है, हाम्रो डनको अनुहार यता। केही भनिदिनु मेरो साथीहरूलाई, मेरो सब्सक्राइबर साथीहरूलाई।
अहिले केही भन्ने मोडै छैन मेरो।
मेरो मम्मी अहिले हल्का फुल्का बिरामी हुनुहुन्छ, त्यो बिरामीको नाम हो वृन्दावन जाने बिरामी। तर हामी कहिले जान्छौँ त्यो चाहिँ सरप्राइज हुन्छ, तर हामी सरप्राइज पाराले जाने हो। म तपाईँलाई अहिले भन्दिनँ कहिले जाने भनेर, किनभने मलाई पनि थाहा छैन कहिले जाने हो।
होइन, खेलिराख्ने कि नराम्रो
यहाँ हेर्नुहोस् साथी हो, मैले के भेट्टाएँ, भ्यालेन्टाइन डे आउँदैछ भनेर मलाई जिस्काइरहेको कि क्या यो।
गइसक्यो त भ्यालेन्टाइन।
के अरे कहाँ गइसक्यो, आउँदैछ भाइ, आज प्रमिस डे हो नि त भाइ, थाहा छैन?
भ्यालेन्टाइन त गइसक्यो त। ए
यो तैँले के छानेर ल्याएको, यो चाहिँ दाइलाई जिस्काउनु हेरेर? हँ
हामी सिङ्गल केटा हो, हामीलाई केही थाहा छैन।
त्यही त, हामी सिङ्गल केटा हो, हामीलाई त त्यस्तो खासै फरक पर्दैन। तर यो के हो यार, यस्तो यस्तो पनि हुन्छ। I love you है सबैजनालाई भन्नलाई हो कि क्या।
The next day.
Alright guys, this is the next day होइन। मैले हिजो भिडियो इन्ड गरेको थिइनँ, अब अहिले म भिडियो इन्ड गर्दैछु। हिजो राति हुन्छ नि यताउति खानासाना बनाउँदा हल्का बेसी नै टाइम लाग्यो, त्यसैले मैले भिडियो इन्ड गरिनँ। अनि रातिको लगभग 10, 10:30, 11 बजीतिर मैले भिडियो एडिट सकेको थिएँ। अब अहिले भिडियो इन्ड गर्दैछु। तपाईँहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in the next vlog. Thank you साथीहरू, बाई बाई।